विदेशबाट करोडौंको मदिरा खरिद गर्ने तर कोदोबाट उत्पादन हुने छ्याङ तथा मदिराको स्थानीय उत्पादनलाई रोक लगाउने परिपाटीको अन्त्य गर्नुको साथै कोदोबाट बन्ने परिकारलाई स्वास्थ्यकर र गुणस्तरीय उत्पादन तथा बजारीकरणका लागि उद्योग मन्त्रालयसँग समेत समन्वय गरिनेछ। हामी अहिले बजारमा कोदाको परिकार फेला पार्छौँ। त्यो कोदो कहाँबाट ल्याइन्छ भन्दा भुटानबाट ती कोदोहरू आएका छन्। कृषकको वर्गीकरण गरी किसान कार्ड वितरण गरिनेछ। साथै किसानलाई प्रोत्साहन गर्न अनुदानलाई किसान सूचीकरणसँग जोडी प्रभावकारी बनाइनेछ। विषादी मुक्त उत्पादन गर्ने कृषकलाई थप सहुलियत दिने गरी कृषि नीति सहित अन्य कानुनहरू संशोधनका लागि गृह कार्य अगाडि बढाइएको छ। विषादीयुक्त होइन मुक्त कृषि, विषादी मुक्त होइन मुक्त कृषि उपजहरूको उत्पादन जोड दिने व्यवस्थापन गरिनेछ। कृषि अनुदानमा रहेको दोहोरोपना हटाउनेको साथै कृषि अनुदान व्यापक दुरुपयोग भएको गुनासो आएकोले तत्काल मन्त्रालयले अनुदान लानेको नाम सार्वजनिक गर्नेछ। अनुदान कुम्ल्याउने तर जरोकिलो पनि नहुनेलाई कानुनको दायरामा ल्याइनेछ। यसका साथै कतिपय अनुदान ग्राहीले प्राविधिक सेवा नपाएर उत्पादनमा ह्रास आउने र कृषि पेसा टिकाउन नसक्नेका लागि मन्त्रालयले प्राविधिक सेवालाई तिनै तहबाट विस्तार गर्नेछ। राम्रो गर्नेलाई थप प्रोत्साहन पनि गरिनेछ। कृषि क्षेत्रका सेवा सुविधा तथा सहुलियतलाई डिजिटलाइजेसन गरी पारदर्शी बनाइनेछ। दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु भएको छ। श्रावण महिनामा मात्रै 25 करोड रुपियाँ भुक्तानी भइसकेको छ। दशकमा उत्पादन र उत्पादकत्व वृद्धि गर्न सरकारी, निजी, सहकारी तथा विकास साझेदारको लगानी वृद्धि, व्यावसायिक खेतीका लागि युवा जनशक्तिलाई आकर्षित गरिनेछ। कृषि क्षेत्रको उत्पादन, उत्पादकत्व वृद्धि, आधुनिकीकरण, व्यवसायीकरण तथा बजारीकरणको स्पष्ट मार्गचित्र तयार गरी कार्यान्वयन गरिने विषयमा छलफल अगाडि बढेको छ। कृषि अनुसन्धान नीति तर्जुमा गर्ने उद्देश्य राखिएको छ। वडा स्तरमा नमुना फार्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। उन्नत बिउ, बेर्ना, दाना, नस्ल, बाछी मात्र जन्मने वीर्य, औषधि, खोप, माछाका सामग्री स्वदेशमै उत्पादन गर्ने कार्यका लागि अगाडि बढाइनेछ। स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण गर्दै जाने, फलफुल नर्सरी र बेर्ना रोपणलाई व्यापक रूपमा विस्तार गर्ने, प्रमुख राजमार्ग केन्द्रित कृषिको व्यवसायीकरणका कार्यक्रम स्थानीय तहसँगको साझेदारीमा सञ्चालन गरिनेछ। स्थानीय तहको कृषि तथा पशुपन्छी शाखालाई प्राविधिक सहयोगका निमित्त 75वटा एकीकृत कृषि तथा पशुपन्छी शाखा कार्यालय स्थापना गरी सञ्चालनमा ल्याइनेछ। वन तथा वातावरण मन्त्रालयसँगको सहकार्यमा सामुदायिक वनहरूमा फलफुलका बिरुवा रोपण गर्ने।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।